किन लगाइयो टिकटकमाथि प्रतिबन्ध? यस्तो छ प्रधानमन्त्रीको प्रश्न। धनुषामा रेलले किचेर एकजनाको मृत्यु। भारतीय फूलका कारण स्वदेशी उत्पादन खेर झण्डै 30 लाख माला भारतबाट भित्रिएपछि किसान निराश। इतिहासको सम्मान गर्न नसक्ने राष्ट्र र समाजको भविष्य उज्यालो हुन सक्दैन, रवि लामिछानेको घोषणा। भिन्तुना र्यालीसहित नेपाल सम्बत 1144को स्वागत। सरकार सामाजिक न्याय, सुशासन र समृद्धिको नारामा केन्द्रित भएर काम गरिरहेको छ, प्रधानमन्त्रीको भनाई। भाइटिका मसलाका रूपमा दाजुभाइलाई ड्राई फ्रुट दिन विज्ञको सुझाव। भाइटिकाको दक्षिणा सिधै दिदीबहिनीको खातामा पठाउन राष्ट्र ब्याङ्कको सुझाव। भूकम्पका 48 घाइते निको भएर घर फर्किए। नेपालका हजारौं जात्रालाई विश्वस्तरमा चिनाउनुपर्छ, मन्त्री किराँतीको भनाई। जाजरकोट भूकम्प पीडितका लागि शिव परियारको 50,000 सहयोग। राष्ट्रपति पौडेलले बहिनीहरू शारदा र चन्द्राको हातबाट टीका लगाउने मन्त्री रेखा शर्मालाई प्रश्न। सरकारलाई टिकटक बन्द गर्नुपर्ने बाध्यता किन आइलाग्यो र टिकटक बन्द गर्ने निर्णय तत्काल फिर्ता लिनुपर्छ, शेखर कोइरालाको भनाई लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेरिरहनु भएको छ। नेपाल सम्बत 1144 आज देशभर विभिन्न कार्यक्रम आयोजना गरी मनाइँदैछ। मङ्गलबार काठमाडौँमा भिन्तुना र्यालीसहित नेपाल सम्बत 1144को स्वागत गरिएको छ। यस सम्बतलाई हाल नेवार समुदायले नयाँ वर्षका रूपमा मनाउने गरेका छन्। राष्ट्रिय विभूति शंखधर साख्वाले विक्रम सम्वत 937मा गरिब जनताको ऋण मोचन गरी नेपाल सम्बतको सुरुवात गराएका हुन्। नेपाल सम्बतले पृथ्वीनारायण शाहको शासनकालसम्म राष्ट्रिय सम्बतको मान्यता पाएको लुम्बिनी बौद्ध विश्वविद्यालयका पूर्व उपकुलपति डाक्टर त्रिरत्न मानन्धरले बताए। लिच्छवी कालका राजा राघवदेवको शासनकालबाट सुरु भएको नेपाल सम्बत पृथ्वीनारायण शाहको शासनकालसम्म मौलिक सम्बतका रूपमा चलेको थियो। लिच्छवी काल अघि सम्बत प्रचलनमा थियो। नेपाल देशको नामबाट राखिएकाले यो मौलिक सम्बत हो, उनले भने। विक्रम सम्वत 2007मा प्रजातन्त्रको स्थापना भएपछिदेखि नै नेपाल सम्बतलाई राष्ट्रिय मान्यताका लागि अभियान चलाइएको छ। नेपाल सम्बतलाई नयाँ वर्षका रूपमा काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलीखेल, बाह्रबिसे, दोलखा, भीमेश्वर लगायतका नेवार समुदायको बाहुल्यता रहेका स्थानमा विशेष रूपमा मनाउने गरिन्छ। त्यस्तै अर्को प्रसङ्ग, प्रधानमन्त्री पुष्पकमल दाहालले सामाजिक सद्भाव र पारिवारिक एकतालाई खलबल पार्नेबाट बचाउन टिकटकमा प्रतिबन्ध लगाउनु पर्ने बताएका छन्। मङ्गलबार भक्तपुरमा नेपाल सम्बत 1144मा नेपाल सम्बतका प्रवर्तक राष्ट्रिय विभूति शंखधर साख्वाको प्रतिमामा माल्यार्पण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्रीले समाजमा विसङ्गति, विकृति, अराजकता फैलाउने र राज्यलाई जिम्मेवारीबाट अघि बढ्न रोक्ने खालका प्रविधिलाई नियन्त्रण गर्न सत्तापक्षी र प्रमुख प्रतिपक्षी एक ठाउँमा उभिएर निर्णय गरेको बताए। उनले अन्तर्राष्ट्रिय स्तरमा समेत सबैभन्दा लोकतन्त्र र विकसित देशले कस्तो मान्यता अपनाएका छन् भन्ने कुराको अध्ययन गरेर सामाजिक सद्भाव र पारिवारिक एकतालाई खलबल पार्नेबाट बचाउने उद्देश्यले टिकटक बन्द गर्नु परेको बताए। उनले 10 अर्बको कोष खडा गरेर भूकम्प पीडितलाई सहयोग गर्ने प्रक्रिया अघि बढेको पनि बताएका छन्। टिकटक बन्द गर्ने सरकारको उद्देश्य समाजमा विकृति, विसङ्गति र अराजकता फैलाउन चाहने प्रविधिलाई रोक्न, नियमन गर्न भन्ने मान्यताबाट उत्प्रेरित भएर गरेको स्पष्टोक्ति उनको रहेको थियो। त्यस्तै अब अर्को प्रसङ्ग, जनकपुर जयनगर रेलमार्गमा किचिएर एकजनाको मृत्यु भएको छ। धनुषाको विदेह नगरपालिका स्थित वैदेही स्टेसन नजिक अन्दाजी 50 वर्षीय पुरुषको लेकमै किचिएर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता रञ्जन अवाले जानकारी दिएका छन्। रेल आज बिहान जनकपुरबाट जयनगरतर्फ जाँदै गरेको बेला दुर्घटना भएको हो। मृतकको समाचार तयार पार्दासम्म शनाखत भएको छैन। त्यस्तै अब अर्को प्रसङ्ग, गायक शिव परियारले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितका लागि 50,000 रुपियाँ सहयोग गरेका छन्। उनले क्यानाडा स्थित नेपाली संस्था नेप्लिज क्यानेडियन कम्युनिटी सर्भिसको अभियान मार्फत सहयोग रकम हस्तान्तरण गरेको हामीलाई जानकारी गराए। भूकम्पबाट ठूलो धनजनको क्षति बेहोरिरहनुभएका दाजुभाइ दिदीबहिनीको पीडामा थोरै भए पनि मलम लगाउन सकु भन्ने उद्देश्यले जाजरकोट थाकथलो भएर हाल क्यानाडामा रहनुभएका कर्ण बटालाज्यू आबद्ध संस्थाको अभियानमा मैले पनि सहयोग रकम हस्तान्तरण गरेको हुँ, गायक परियारले भने। गत कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु भएर गएको 6.4 म्याग्निच्युडको भूकम्पमा पनि कम्तीमा 157 जनाको मृत्यु भएको थियो भने थुप्रै घाइते भएका छन्। भूकम्प पीडितहरूका लागि विभिन्न व्यक्ति र सङ्घ संस्थाले समेत राहत सङ्कलन तथा वितरण गरिरहेका छन्।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले इतिहासको सम्मान गर्न नसक्ने राष्ट्र र समाजको भविष्य उज्यालो हुन नसक्ने बताएका छन्। मंगलबार भक्तपुरमा नेपाल सम्बत 1144 र नेपाल सम्बतका प्रबोधक राष्ट्रिय विभूति शंखधर साखुवाको प्रतिमामा माल्यार्पण कार्यक्रमलाई सम्बोधन गर्दै यस्तो बताएका हुन्। उनले इतिहासलाई जोगाउन अति आवश्यक भइसकेको बताए। उनले इतिहास जस्तो भए पनि आफ्नै मूल्य र मान्यता हुने भन्दै इतिहासको सम्मान गर्न सक्नुपर्ने बताए। उनले ठाउँका नामहरू मौलिक रूपमा राख्नुपर्नेमा बाटो गल्लीका नामहरू पौसाला व्यक्तिको नाममा राख्ने परम्परा विकसित हुँदै जानुले ऐतिहासिक धरोहर मूल्य मान्यता मेटिँदै गइरहेको पनि उनले बताएका छन्। त्यस्तै अर्को प्रसङ्ग, नेपालीहरूको दोस्रो ठुलो पर्व तिहारमा दिदी बहिनीहरूले दाजुभाइलाई टीका आशीर्वादसँगै प्रशस्त मात्रामा मिठा मिठा खानेकुराहरू परिकारहरू दिने गर्छन्। तिहारमा धेरै थरीका मिठाईका परिकारहरू खुवाउने चलन पनि छ। बजारमा पाइने विभिन्न थरीका मिठाईमा विभिन्न मिश्रण भएकाले स्वास्थ्यका लागि फाइदाजनक नभएको परिवार कल्याण महाशाखा अन्तर्गत पोषण शाखाका प्रमुख केदार पराजुली बताउँछन्। घरमै मिठाई बनाउने चलन कम हुँदै गएको छ। बजारमा पाइने मिठाईको गुणस्तर पनि कम हुँदै गएकाले आशीर्वादसँगै बजारिया मिठाई नखाएकै बेस उनको भनाइरहेको छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार सामाजिक न्याय र सुशासन तथा समृद्धिको नारामा केन्द्रित भएर काम गरिरहेको बताएका छन्। मंगलबार ललितपुरमा नेपाल सम्बत 1144 को सम्बतमा 1144 को अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले वर्तमान सरकार सामाजिक न्याय, सुशासन तथा समृद्धितर्फ नागरिकलाई लैजाने दिशामा अग्रसर बनेको बताए। उनले इतिहासमा गर्व गर्न लायक राष्ट्रिय विभूतिहरू भएकाले उनीहरूलाई स्मरण नगरी देश समृद्ध बन्न नसक्ने जिकिर गरे। उनले नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको रूपमा घोषणा आफू पहिलो पटक प्रधानमन्त्री हुँदा नै गरेको बताए। उनले नेपाल सम्बत नेपालीहरूको आफ्नै मौलिकता र इतिहास भएको पनि बताएका छन्। त्यसै वर्गको प्रसङ्ग, नेपाल राष्ट्र ब्याङ्कले दशैं तिहार तथा चाडपर्वमा हुने आर्थिक लेनदेनको कारोबार समेत सिधै मोबाइल ब्याङ्किङ वा यस्तै अन्य डिजिटल माध्यमहरूबाट प्रयोग गर्न सर्वसाधारणलाई जागरुक गरेको छ। यसै नीतिअनुरूप केन्द्रीय ब्याङ्कले तिहारको भाइटिकाको दक्षिणा तथा उपहार स्वरूप समेत आफ्ना दिदीबहिनीहरूको सिधै ब्याङ्क खातामा जाने गरी डिजिटल माध्यम प्रयोग गर्न सुझाव दिएको छ। तिहारको अवसरमा हर्षोल्लासका साथ भाइटिका मनाउँदै हुनुहुन्छ भने दाजुभाइले आफ्ना दिदीबहिनीहरूलाई दक्षिणा वा उपहार स्वरूप नगदको सट्टा उहाँहरूकै खातामा रकम ट्रान्सफर मार्फत उपहार दिई डिजिटल वित्तीय सेवाको बानी बसालौँ केन्द्रीय ब्याङ्कले जारी गरेको वित्तीय चेतनामूलक सूचनामा भनिएको छ। त्यस्तै सरकारको टिकटक बन्द गर्ने निर्णयको स्वागत गर्दै सिराहामा युवाहरूले मैनबत्ती प्रज्वलन गरी स्वागत गरेका छन्। सोमबार साँझ सिराहा मिर्चैयामा युवा अभियन्ता पङ्कज शर्माको नेतृत्वमा युवाहरूले मैनबत्ती प्रज्वलन गरी टिकटक बन्द गर्ने सरकारको निर्णयको स्वागत गरेका हुन्। उनीहरूले सरकारलाई निर्णयबाट पछि नहट्न आग्रह गरेका छन्। शर्माले विगत लामो समयदेखि टिकटक बन्द गर्नुपर्ने अभियान चलाएका थिए। टिकटकबाट सामाजिक सद्भाव भड्काउने र समाजमा अश्लीलता फैलाउने गरिएकाले बन्द हुनुपर्ने उनीहरूको भनाइरहेको थियो। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले बहिनीहरू शारदा पण्डित र चन्द्रा ओझाको हातबाट टीका लगाउने भएका छन्। राष्ट्रपति पौडेलले बिहान बुधबार बिहान 10:51 बहिनीहरूसँग शारदा पण्डित र चन्द्रा ओझाको हातबाट टीका र आशीर्वाद लिने राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको भाइटिकाको उत्तम साइत कार्तिक 29 गते बिहान 10:51 का लागि तय गरिएको छ। भाइटिकाको उत्तम साइत बुधबार बिहान 10:51 बजे भए पनि दिनैभर नै टीका लगाउन सकिने पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। त्यस्तै अर्को प्रसङ्ग, सरकारले टिकटक बन्द गर्ने निर्णय गरेसँगै यसको विरोध र समर्थन दुवै भएको छ। राजनैतिक वृत्तबाट भने यस्ता अभिव्यक्ति स्वतन्त्रतासँग जोडेर विरोध समेत भएको छ। सत्तारूढ दलकै केही नेताले समेत टिकटक बन्द गर्ने निर्णयको विरोध गरेका छन्। प्रतिपक्षले भने नियमन गर्नुपर्नेमा बन्द नै गरेको भनेर सरकारको आलोचना गरेको छ। यसै विषयमा केन्द्रित रहेर सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री रेखा शर्मासँग छोटो कुराकानी गरेका छौँ। प्रस्तुत छ मन्त्री शर्मासँग गरिएको कुराकानीको सम्पादित अंश। आखिर तिहारको समयमा सरकारले टिकटक बन्द गर्नुपर्ने आखिर तिहारको समयमा सरकारले टिकटक बन्द गर्ने निर्णय किन गर्नु पर्यो? सामाजिक सञ्जाल टिकटक जसरी प्रयोग भइरहेको थियो, हामीले समग्र सामाजिक सञ्जाललाई नियमन गर्ने निर्देशिका जारी गरेका छौँ। त्यसबारेमा सरकारले कानुन पनि तयार गर्दैछ। तर टिकटकका सन्दर्भमा यसले हाम्रो सामाजिक सद्भाव, पारिवारिक अवस्थामा हामी जसरी बसिरहेका थियौँ त्योभन्दा विपरीत ढङ्गबाट गएर कैयौँ कुलतका शिकार पनि भइरहेका छन् र सबै ढङ्गले सकारात्मक भन्दा समाजमा नकारात्मक प्रभाव बढी हुने भयो। यति म्याच्युरिटी पनि देखिएन। यसले गर्दा टिकटक बन्द गर्नेबारे छलफल अलि अघिबाटै पनि भएको थियो, उनले भनेकी छन्। त्यस्तै नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले टिकटक बन्द गर्ने निर्णय सरकारबाट हुनु खेदजनक भएको बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै यस्तो बताएका हुन्। नेता कोइरालाले यो निर्णय तत्काल फिर्ता लिई लोकतान्त्रिक बन्न सरकारलाई आग्रह गरेका छन्। उनले भनेका छन्, व्यक्तिगत स्वतन्त्रता कुण्ठित गर्ने गरी टिकटक बन्द गर्ने निर्णय सरकारबाट हुनु खेदजनक छ। यो निर्णय तत्काल फिर्ता लिई लोकतान्त्रिक बन्न सरकारलाई आग्रह गर्दछु। साथै उनले विगतमा पनि सरकारले निरङ्कुश बन्ने प्रयास गर्दा जनताको प्रतिकार र अदालतका आदेशहरूका बारेमा सरकारलाई स्मरण गराउन चाहेको पनि उल्लेख गरेका छन्। त्यस्तै अर्को प्रसङ्ग, यसपालि तिहारमा सोचे जस्तो नेपाली फुलको कारोबार भएन। पोहोर राम्रो फुल पाएपछि फुलखेती बढाएका किसान यसपालि निराश भएका छन्। फुल किसान र पुष्प व्यवसायीले यस वर्षको तिहारमा फुलको कारोबार नै नभएको भए पनि सस्तोमा फुल बेच्नु परेको गुनासो छ। फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष मिनबहादुर तामाङले भारतबाट फुलको आयातलाई प्रतिबन्ध लगाउन आग्रह गर्दा गर्दै पनि आयात नरोकिँदा किसान र व्यवसायी मर्कामा परेको बताउनुभयो। उहाँका अनुसार भारतबाट सयपत्री फुलका झन्डै 30 लाखवटा माला आयात भएको छ। सयपत्री फुलका 15 लाख माला वैध बाटोबाटै नेपाल भित्रिएका छन्। अवैध रूपमा 15 लाखभन्दा धेरै माला भित्रिएको अनुमान छ। फ्लोरिकल्चर एसोसिएसनले यसपालि नेपालमा रहेका भारतीय मूलका व्यक्तिलाई लक्षित गरी 5 लाख माला मात्रै नेपाल ल्याउन अनुमति दिन भनेको थियो। तर त्यसो हुन नसक्दा नेपाली किसानले उत्पादन गरेको फुल त्यसै खेर गएको छ। हवस् त, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।